नराम्रो हो भनेपछि नराम्रो नै भन्नु पर्यो कि अगाडि आउनु पर्यो।
पर्यो।
हामी चाहिँ जुन मुभीहरूको कुरा गऱ्यौँ नि, खेलाडीहरू भनौँ न होइन, म पनि अब एउटा एज थियो क्रिकेटको फ्यान भनेपछि अब राहुल द्रविड भनेपछि म जे पनि क्लास पनि छोडिदिने, त्यस पछाडि हुन्छ नि अब पैसा अब जहाँबाट कति जानु पऱ्यो भने अब त्यो व्यवस्था गर्ने होइन, उहाँ भनेपछि अब उहाँको गेम हेर्नै पर्ने त्यस्तो चाहिँ फिलिङ थियो कि होइन।
ए ए
हामी कति माया गर्छौँ भनौँ न आफ्नो जुन अब भन्छौँ नि आफ्नो जुन खेलाडीलाई माया गर्छौँ अथवा जुन हिरोलाई माया गर्छौँ होइन, अथवा हिरोइनहरू भयो जे पनि गर्छौँ नि, आमा बुवासँग झुठो बोलेर क्लास छोडेर आफ्नो गुरुसँग झुठो बोलेर होइन, धेरै अन्य अन्य के के गर्छौँ, के के धेरै म्यानेज गर्नुपर्छ नि त होइन। तर उहाँहरूले चाहिँ के भन्छ भनौँ न, कोकोला खाओ भन्छ हो, यो खाओ भन्छ, यो चिसो पेय पदार्थ खाओ भन्छ, हेल्दी हो भनेपछि अनहेल्दी भन्छ।
भन्न सक्नु।
रोनाल्डो जस्तो चाहिँ हिम्मत नगरे पनि होइन, जस्तै अब धेरै राम्रो गर्नुभयो नि त उहाँले। पहिला चाहिँ म मेसीलाई धेरै मन पराउँथेँ कि होइन, त्यो एक्ट पछि नि होइन, दुईजनै मन पराउँछु म होइन, त्यो act पछि उहाँप्रति चाहिँ रेस्पेक्ट नै मेरो छुट्टै गयो कि होइन, किनभने उहाँप्रति रेस्पेक्ट एउटा आयो कि म अहिले पनि मेसीलाई मन पराउँछु तर रेस्पेक्ट चाहिँ उहाँप्रति छ।
As a player सोसियल रेस्पोन्सिबिलिटी कसरी भयो?
र यो कुरा चाहिँ के बुझिदिनु पऱ्यो हाम्रो सबैजनाले कि जुन मलाई निको भयो मलाई निको भयो जुन देखाएर आउँछ नि एडहरू, उहाँहरूलाई पैसा दिएर बोल्न लगाएको।